नमस्कार सम्पूर्ण दर्शकहरूलाई। यो चाहिँ गौशाला चोक, तपाईहरु हेर्न सक्नुहुन्छ गौशाला चोक। आज हामी तपाईहरुलाई काठमाडौँको विभिन्न ठाउँहरू हामी देखाउन गइरहेका छौँ। काठमाडौँको अवस्था कस्तो छ, अहिले लकडाउनको दोस्रो दिन आज तपाईहरु हेर्न सक्नुहुन्छ। हामी अहिले चाबेलतर्फ जाँदैछौँ। तपाईहरु हेर्न सक्नुहुन्छ दृश्यहरू। यो काठमाडौँको चाबेल जाने बाटो हो। हामी विभिन्न ठाउँहरू आज देखाउनेछौँ तपाईहरुलाई। हेर्न सक्नुहुन्छ यो चाबेल चोक। अरू बेला यहाँ सयौं गाडीहरूको भिडभाड हुने ठाउँ आज सुनसान छ। यहाँ पर देख्न सक्नुहुनेछ ट्राफिक प्रहरी सरहरू त्यहाँ चेकिङ भइरहेछ। बिना पास अति आवश्यक कुराहरू चाहिँ उहाँहरूले बन्देज गर्नुभएको छ। यो चाबेल चोक। हामी विभिन्न ठाउँ बस पार्क, कलङ्की, सातदोबाटो, बानेश्वर, कोटेश्वर सबै ठाउँ हामी देखाउनेछौँ। यो चाहिँ गोपी कृष्ण हल अगाडि हो यो। हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ पनि प्रहरी साथीहरूले चेक गर्नुहुँदैछ। एकदमै कडाइ छ चेक जाँच। तपाईँहरू घरभित्रै बस्नुहोला र कोरोना भाइरसबाट बच्नुहोला। यहाँ पनि चेकिङ भइरहेछ, प्रहरी साथीहरू चेक गर्नु हुँदैछ। यो चाहिँ गोपीकृष्ण हलको अगाडि ठ्याक्कै यो खोला सुकेधाराभन्दा अलिकति ओरतिर चाबेल र सुकेधाराको बिचमा अवस्थित छ। यो विवाहको गाडीहरू पनि चलिरहेछ। हेर्नुहोस् विवाहको गाडीहरू। विवाहलाई चाहिँ छुट दिएको छ, कम्तीमा 10-12 जना भेला भएर। यो सुकेधारा हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुनेछ। अब हामी चक्रपथतर्फ हामी लाग्दैछौँ। अगाडि चक्रपथ। सामान्यतया सयौँ गाडीहरू हिँड्ने यो ठाउँमा आज बन्दले गर्दा एकदमै मानिसहरूको गाडीहरूको भिडभाड छैन। यहाँ अगाडि पनि चेक भइरहेछ। तपाईँहरू बाहिर अनावश्यक रूपमा बाहिर ननिस्किनु होला, एकदमै कडाइका साथ चेक भइरहेछ। देख्न सक्नुहुन्छ तपाईँहरू। हेर्नुहोस् यहाँ चेक भइरहेछ, एकदमै एक एक गरेर सबै सामानहरू चेक भइरहेछ, गाडीहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ चक्रपथ चोक हो यो चाहिँ। अब हामी बस पार्कतर्फ जानेछौँ। यो चाहिँ धुम्बराई चोक, यहाँ पनि एकदमै कडाइ चेक भइरहेछ।
त्यहाँनिर चेकिङ भइरहेको।
यो तपाईँ हाम्रै लागि चेकिङ हो। यसरी चेक भएन भने गाह्रो हुन्छ। अब हामी बस पार्क क्षेत्रमा हामी पुग्न लाग्यौँ। यो बसहरू पुरै साइडमा देख्नुहुन्छ, बसहरू राखिरहेछ, पार्किङ गरेर राखेछ यता बसहरू। यो बस पार्क एरिया। अन्य समयमा यहाँ हजारौँ मान्छे यहाँ बिजी मल वरिपरि देखिनु सकिन्थ्यो, तर आज बन्दको कारण सुनसान छ। यो बस पार्कको आकाशे पुल मुनि यहाँ पनि चेकिङ भइरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्दहरू। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूलाई काठमाडौँको विभिन्न ठाउँहरू हामी देखाउनेछौँ। के भइरहेछ, कस्तो भइरहेछ। यो चाहिँ माछा पोखरी चोक हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ माछा पोखरी चोक।
एकदमै गाडीहरू कम मात्रामा, आवश्यक गाडीहरू मात्रै हिँडिरहेको छ, जस्तै टिफरहरू, जस्तै खाद्यान्न अनि अति आवश्यक गाडीहरूभन्दा अरू कुनै पनि सवारी साधनहरू अहिले गुड्न दिएको छैन। सरकारले एकदमै एकदमै कडाइका साथ लकडाउन गरेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी अहिले बालाजुतर्फ जाँदैछौँ। यो चाहिँ बालाजुतर्फ हामी जाँदैछौँ। हामी अहिले स्वयम्भूमा पुग्यौँ। यो स्वयम्भू तपाईँहरू हेर्न सक्नुहुन्छ आदरणीय दर्शकहरू। यहाँ पनि सयौँको भिडभाड हुने ठाउँ अहिले एकदमै बन्द छ यो स्वयम्भू चोक। यहाँ पनि चेकिङ भइरहेछ। यो ठुल्ठुलो मालवाहक ट्रकहरू आइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो ट्रकहरू। हामी स्वयम्भूबाट ओह्रालो लाग्यौँ। अब ओह्रालो यहाँ हेर्न सक्नुहुनेछ वनस्थली एरिया। यो अनावश्यक गाडीहरू गुराएकोलाई यसरी नियन्त्रणमा राखेर प्रहरीले चेक गर्दैछ। हामी अहिले कलङ्की पुग्यौँ। यो कलङ्की आदरणीय दर्शकहरू तपाईँहरू हेर्न सक्नुहुनेछ, यो कलङ्की एरिया हो, कलङ्की हो। हेर्नुहोस्, हामी एकदमै रिङ रोडमा छौँ। यो कलङ्कीको अहिले यो पुलमुनि हामी अब छिर्दैछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अझै तपाईँहरूलाई सातो बाटो, कोटेश्वर, बानेश्वर, माइतीघरको दृश्यहरू देखाउनु बाँकी छ। यो कोटेश्वरको पुलमुनि हो। यो चाइनाको सम्झौतामा बनाइएको पुल हो। तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर गाडीहरू एकदमै कम गुडिरहेको छ। यहाँ धेरैभन्दा धेरै गाडीहरू गुड्ने यो हाइवेमा एकदमै कम मात्रामा गाडीहरू कुदिरहेको छ। तपाईँहरू जहाँ जहाँ रहनु भएको छ सुरक्षित रहनुहोला आफ्नो ठाउँमा र कोरोना भाइरसबाट बच्नुहोला। बेला बेलामा आफ्नो सरसफाइमा ध्यान दिनुहोला, खानेकुरामा ध्यान दिनुहोला तपाईँहरूलाई भन्न चाहन्छु। हेर्न सक्नुहुनेछ। अब हामी बल्खु हुँदै हामी सातो बाटो निक्लिनेछौँ। यहाँ पनि चेकिङ भइरहेछ, प्रहरी साथीहरू हुनुहुन्छ यता। यहाँ सानो भाइ बाटो क्रस गरिरहेछ। हामी बल्खुमा आइपुग्यौँ। यहाँ पनि अनावश्यक गुराएको गाडीहरू यसरी नियन्त्रणमा राखेर चेक जाँच भइरहेको छ। अब हामी एकान्त कुना हुँदै सातो बाटो हामी जानेछौँ। हाम्रो भिडियोलाई निरन्तर हेरिदिनु होला। यहाँ हेर्न सक्नुहुनेछ यो एकान्त कुना। यहाँ एकदमै ठुल्ठुलो मालवाहक ट्रकहरू पनि छ अगाडि। यो एकान्त कुनाको दृश्य हो। यो एकान्त कुना तपाईँहरू हेर्न सक्नुहुनेछ। यो एकान्त कुना। अब हामी सातो बाटो लाग्नेछौँ। यो ट्रकहरू, यो सामान खाद्यान्न बोक्ने ट्रकहरू रहेछ, तपाईँहरू हेर्न सक्नुहुनेछ। हामी अब सातो बाटो जाँदैछौँ है त। यो सातो बाटोको दृश्य हो, यो आकाशे पुल हो यो सातो बाटोको। सातो बाटो चोक धेरै नै बिजी हुने एउटा चोक हो, तर सुनसान छ। ट्राफिक प्रहरीहरू मात्रै हुनुहुन्छ। आवश्यक बाइकहरू गुडिरहेको छ। यता पारिपट्टि पनि एकदमै कडाइ चेक भइरहेछ। हेर्न सक्नुहुनेछ।
हामी ग्वार्कोतिर लाग्दैछौँ। सातो बाटोबाट यो ग्वार्को जाने बाटो हो। तपाईँहरू हेर्न सक्नुहुन्छ यो ग्वार्को जाने बाटो, ग्वार्को चोक यो। यहाँ पनि एकदमै गाडीहरू छैन। ग्वार्को चोक चेक भइरहेछ। यहाँ सशस्त्र प्रहरी साथीहरू हुनुहुन्छ। अब हामी कोटेश्वर लाग्नेछौँ। यो एकदमै रिङ रोड हो। यो चाहिँ बालकुमारी चोक हो। यो चाहिँ कोटेश्वरको भाटभटनी पारिपट्टि देख्न सक्नुहुनेछ। कोटेश्वरको भाटभटनी। यो चाहिँ कोटेश्वर चोक, आकाशे पुल। हजारौँ मान्छे र हजारौँ गाडीहरू यो चल्ने यो कोटेश्वरको व्यस्त चोक हो। तर यहाँ एकदमै आवश्यक गाडीहरू मात्रै देख्न सकिन्छ। ट्राफिक प्रहरीज्यूहरू एकदमै कडाइका साथ चेक जाँच गर्नुहुँदैछ। यो कोटेश्वर चोक, कोटेश्वर चोक। अब हामी तिनकुने हुँदै हामी बानेश्वर लाग्नेछौँ अनि माइतीघर, त्यसपछि हामी धरहरा पनि हेर्नेछौँ। हाम्रो भिडियोलाई कन्टिन्यू हेरिदिनु होला। यो हामी अब बानेश्वर चोक आइपुग्न लाग्यौँ। बानेश्वर चोक आइपुग्न लाग्यौँ। यहाँ चाहिँ ट्राफिक लाइटको व्यवस्था रहेछ। धेरै नै गाडीहरू भएको हिसाबले ट्राफिक लाइट यहाँनिर ओपन रहेछ।
नम्बर प्लेट टिपिराख, कसले भेट्छ।
हेर्नुहोस्, ट्राफिक लाइट अन छ यहाँ चाहिँ। हामी ट्राफिक लाइटलाई फलो गरेर हामी फेरि जानेछौँ।
तिमी बिना।
हाम्रो भिडियोलाई निरन्तर हेरिदिनु होला। यो एकदमै यो पनि व्यस्त सहर हो, काठमाडौँको मुटु। अब हामी बिजुली बजारको यो पुल हो। यो विदेश जस्तो देखिने झट्ट हेर्दाखेरि तपाईँहरू हेर्न सक्नुहुनेछ। एकदमै राम्रो छ यो पुल पनि। अब हामी यो चाहिँ तपाईँको माइती घर, हेर्नुहोस् यो हाम्रो राष्ट्रिय झन्डा, यो माइती घर, माइती घर वरिपरि यस्तो छ। यो हरियाली छ, एकदमै हरियाली, कस्तो राम्रो देख्न सक्नुहुन्छ। धरहरा अस्ति 11 गते मात्रै उद्घाटन भएको धरहरा, हामी अहिले धरहरा हेर्नेछौँ। हेर्नुहोस् है, हेर्नुहोस् धरहरा, धरहरा। यता पानीको ट्याङ्कर, उता अगाडि हेर्न सक्नुहुन्छ धरहरा। धरहरा एकदमै राम्रो छ। तल चाहिँ निर्माण कार्य भइरहेको रहेछ। अब हामी यता लाग्नेछौँ। यहाँ पनि प्रहरी चेकिङ भइरहेछ। देब्रे साइड गयौँ भने हामी न्यु रोड विशाल बजार छिर्न सकिन्छ भने हामी सिधै गयौँ भने अब रत्न पार्क जान सकिन्छ। यहाँ पनि एकदमै कडाइका साथ चेक जाँच भइरहेको छ। प्रहरी साथीहरूले चेक गर्नु हुँदैछ एक एक गाडीहरू। अनावश्यक बाहिर ननिस्किनु होला। यहाँ धेरै कडाइका साथ चेक जाँच भइरहेको रहेछ। यहाँ सबै नियन्त्रण गरेर गाडीहरू यहाँ राखेको रहेछ। अब हामी लाग्यौँ दरबार मार्ग। यहाँ पनि प्रहरी चेकिङ एकदमै कडाइ छ। हेर्नुहोस् अगाडि प्रेसका साथीहरू र सुरक्षाकर्मी साथीहरू केही बात गर्नुहुँदैछ। यो चाहिँ दरबार मार्ग अगाडि देख्न सक्नुहुनेछ। नाना हिटी दरबार अहिले सङ्ग्रहालय बनाएको छ। गणतन्त्र आएपछि यो सङ्ग्रहालयमा परिणत भएको छ। सर्वसाधारण पनि छिर्न पाइन्छ, तपाईँहरू जान सक्नुहुनेछ यो दरबार मार्ग। तपाईँहरूलाई धन्यवाद, हाम्रो भिडियो लास्टसम्म हेरिदिनु भयो। हामी यसरी तपाईँहरूलाई दृश्य देखाउन सक्यौँ आजको दिनमा। जहाँ रहनुहुन्छ तपाईँहरू सुरक्षित रहनुहोला पनि भन्न चाहन्छौँ। हामी दरबार मार्गदेखि उकालो लाग्यौँ। यो चाहिँ नागपोखरीभित्र एकदमै सुनसान छ। तपाईँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि धन्यवाद। हामी विभिन्न जानकारीहरू फेरि पनि र विभिन्न दृश्यहरू देखाउने नै छौँ आगामी दिनहरूमा। हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनु होला भनेर तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु। तपाईँहरूलाई कस्तो लाग्यो काठमाडौँको यो माहौल? तपाईँहरू घरमै बसेर हेरिरहनु भएको छ होला, कतिपय विदेशमा बसेर हेरिदिनु भयो होला, हेरिरहनु भएको छ होला, कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु। काठमाडौँको यो आजको दृश्य हामीले तपाईँहरूलाई देखाउन सक्यौँ। जहाँ हुनुहुन्छ तपाईँहरू सेफ रहनुहोला र कामहरूमा सुरक्षा अपनाउनु होला। धन्यवाद।